नझुक्किनु होला यस्ता फटाहरूको पछि लागेर। अहिले नेपालमा नयाँ कामदार भिसा गयो, सेक्युरिटी भिसा खुल्यो। अहिले 2025 मार्च 11 तारिक मैले यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउनुको मेरो मुख्य उद्देश्य भनेको चाहिँ तपाईहरुलाई सत्य सूचना दिनु हो साथीहरु। हाल म मलेसिया बस्न थालेको मलाई चाहिँ अहिले ठ्याक्कै 6 वर्ष। नमस्ते सम्पूर्णमा, मलेसियाको जोरबारबाट मेरो नाम धनेश हो। अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ गलत समाचार बनाइरहेका छन्। मलेसिया खुल्यो, मलेसियाबाट नेपाल नयाँ कामदारका लागि डिमान्ड गयो, सेक्युरिटी भिसा खुल्यो भनेर धेरै मानिसहरूले चाहिँ भ्युज कमाउनको लागि, भ्युज बटुल्नको लागि यस्ता सूचनाहरू बनाइरहेका छन्। तपाईहरुलाई सावधान गराउन चाहन्छु। र अर्को कुरा, महत्त्वपूर्ण भिडियो लिएर आएको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। आज पनि फेरि सुरुमै तपाईहरुलाई जानकारी गराउँछु, अहिले हाल मलेसिया चाहिँ खुलेको छैन र यस्ता फटाहरूले चाहिँ, यस्ता दलालहरूले चाहिँ भिडियो बनाएर भ्युज कमाउनको लागि चाहिँ ए मलेसिया खुल्यो भनेर चाहिँ हल्ला फिजाइरहेका छन्। यस्तो हल्लाको भरमा चाहिँ तपाईँ नपर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, आज 2025 मार्च 11 तारिक मैले यो भिडियो बनाउँदैछु र अहिलेसम्म पनि त्यस्तो कुनै पनि सूचना आएको छैन अब मलेसिया खुल्यो भनेर। खुलेको थियो तर योभन्दा पहिले चाहिँ प्लान्टेसनको लागि खुलेको थियो। त्यो चाहिँ नेपाल भिसा गएर नि कति मानिसहरू त आइ पनि सके साथीहरू। र अर्को कुरा, सेक्युरिटी गार्डको लागि चाहिँ अहिले भिसा गएको छैन। र साथीहरू, यहीँनिर एउटा कुरा फेरि जोड्न चाहे, तपाईहरू नझुक्किनु होला, यस्ता फटाहरूको पछि लागेर चाहिँ तपाईहरू नझुक्किनु होला भन्न चाहन्छु। जो गलत सूचना बनाएर भ्युज बटुल्ने काम गर्छ र सोझा साझा हाम्रा नेपाली दाजुभाइहरूलाई यस्ता भ्रामक न्युज बनाएर चाहिँ एकदमै भ्युज कमाउनुहुन्छ, यस्ताको पछि चाहिँ तपाईहरू नलाग्नु होला, नफस्नु होला पनि भन्न चाहन्छु। र साथीहरू, म तपाईहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने तपाईहरू चाहिँ मलेसिया आउँदा हेरेर बुझेर आउनु होला। म पनि हाल मलेसियामै छु, म नआउनुहोस् भन्न त चाहन्न साथीहरू। तपाईहरूलाई आउन मन लाग्छ भने तपाईहरू आउन सक्नुहुन्छ, तर कम्पनी कस्तो छ सबै कुरा जानेर बुझेर हेरेर आउनु होला र प्लान्टेसनको काममा चाहिँ नआउनु होला भन्न चाहन्छु। किन नआउनु होला त, अब त्यहाँ चाहिँ जङ्गलमा काम गर्नुपर्ने हुन्छ, जङ्गली जनावरहरूको डर हुन्छ। अर्को कुरा साथीहरू, अब खुसीको खबर नै छ। यो साथसाथै मैले हिजो मलेसियामा रहेको नेपाली राजदूतावास को भिडियो हेरेको थिएँ। उहाँ सरले भन्दै हुनुहुन्थ्यो कि अब मलेसिया चाँडै नै खुल्छ भन्ने पनि भन्दै हुनुहुन्थ्यो। आज 2025 मार्च 11 तारिक मैले यो भिडियो बनाउँदैछु। हिजो मात्रै मैले भिडियो हेरेको थिएँ। खुसीको खबर नै छ, अब खुल्ने सम्भावना पनि एकदमै धेरै रहेको छ भन्न चाहन्छु। र अर्को कुरा साथीहरू, तपाईहरू आउनै चाहनुहुन्छ भने चाहिँ यहाँ खुलिसकेपछि मलेसिया, अहिले त हाल खुलेको छैन, आउनै चाहनुहुन्छ भने पनि तपाईहरू राम्रो मेन पावर समातेर हैन, अनि त्यसपछि लगानी कति लाग्छ त्यो सबै कुराहरू, त्यो सबै विवरण बुझेर तपाईहरू तयारी गर्नुहोला। र साथसाथै साथीहरू, धेरै पैसा लगानी गरेर 3-4 लाख पैसा ब्याजमा निकालेर हैन धेरै पैसा ब्याजमा नडुबाउनु होला भन्न चाहन्छु। यहाँ आएपछि त्यति धेरै कमाइ पनि छैन, ओटी सोटी पनि अहिले त्यति धेरै दिइराखेको छैन साथीहरू, 1700 बेसीको त्यति मात्रै हो भन्न चाहन्छु। अर्को कुरा साथीहरू, अब अर्को भिडियो लिएर छिट्टै आउनेछु। आजको भिडियो तपाईहरूलाई के कस्तो लाग्यो अवश्य पनि पक्कै पनि केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। छिट्टै अर्को भिडियो लिएर आउनेछु, तबसम्म बिदा हुन्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।